सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरणका लागि गठित 9 सदस्यीय कार्यदलले अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल सामु एकीकरणको खाका पेश गरेको छ। सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा गठित कार्यदलले सदस्यहरूबीचको परामर्शपछि प्रतिवेदन पेश गरेको हो। 15 दिनको समय दिएर संगठनात्मक एकताको प्रस्ताव तयार पार्ने निर्देशन भए पनि कार्यदलले झन्डै 2 महिनापछि प्रतिवेदन दिएको हो। प्रतिवेदन केही दिनअघि तयार भए पनि केही भाषागत त्रुटि र उल्लेखित बुँदाहरूको संशोधनपछि शनिबार संयोजक रामबहादुर थापाले प्रतिवेदन बुझाएको कार्यदलका सदस्य वर्षमान पुनले जानकारी दिनुभयो। प्रस्तुत प्रतिवेदनले तल्ला कमिटी एकीकरणको सम्पूर्ण विषयहरू समेटेको र अबको केही समयमै एकीकरण सकिने कार्यदल सदस्य पुनले बताउनुभयो। 9 सदस्यीय कार्यदलमा रामबहादुर थापा, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, बेदुराम भूषाल, लेखराज भट्ट र रघुवीर महासेठ सदस्य छन्। एकताको 3 महिनामा तल्ला कमिटी एक गर्ने नेकपाले घोषणा गरे पनि नेतृत्वमा सहमति नजुट्दा 9 महिनासम्म पनि कमिटीहरू एक हुन सकेनन्। कमिटी मात्र होइन, नेकपाले विधानमा उल्लेख गरे बमोजिम थोरै कमिटी मात्रै गठन भएका छन्, जसमा 9 सदस्यीय सचिवालय, 45 सदस्यीय स्थायी कमिटी र 441 सदस्यीय केन्द्रीय कमिटी मात्रै गठन भएका छन्। त्यस्तै केन्द्रीय कमिटी सदस्यको कार्यविभाजन र पोलिट ब्युरो गठनमा भएको ढिलाइले पार्टीका गतिविधि सुस्त देखिएको नेताहरूले बताएका छन्। कमिटी एकीकरणमा ढिलाइ भएको स्वीकार गर्दै अध्यक्षद्वयले अब चाँडै एकीकरण सकिनेमा विश्वस्त हुन पनि नेता कार्यकर्तालाई आह्वान गरेका छन्। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।